हेलो नमस्ते, म राजाराम डङ्गोल र साथमा हुनुहुन्छ लक्ष्मी दिदी अनि धर्मराज दाई हुनुहुन्छ र अगाडि हुनुहुन्छ अरू दाई भाउजू हुनुहुन्छ र बहिनी, सानो बहिनी पनि हुनुहुन्छ। हामी सँगै जान लागिरहेछौँ। आज चाहिँ विशेष गरी हामी गोजुरी 5 पिँढामा जाँदैछौँ। राजन श्रेष्ठ, सीता श्रेष्ठ भाउजूको घरमा हामी जाँदैछौँ। आउनुहोस्, हामी मात्र होइन तपाईँलाई पनि लैजान्छौँ।
तलै पो काट्ने हो।
यतिखेर चाहिँ हामी दाजुको करेसाबारीमा पुग्यौँ। करेसाबारीमा पुग्दा हामीले एउटा केरा पाकेका देख्यौँ। केरा पाकेका देखेपछि अनि हामीले चाहिँ केरा पाकेछ दाइ भनेर भने, ए ल ल ल यो घरी पनि काट्नुपर्छ, केराको घरी अब खानुपर्छ भनेर भन्नुभयो दाइले।
ओए केरा ढल्यो, केरा ढल्यो।
अनि उहाँले चाहिँ ल केरा काट्न पऱ्यो भनेर भनिसकेपछि हामीले पनि लागिमेली गऱ्यौँ।
हेर दुईजनालाई हम्मी हम्मी पऱ्यो।
तर यो केराको घरी थाम्न चाहिँ हामीलाई निकै कठिनाइ पऱ्यो, यति धेरै ठुलो घरी रहेछ। त्यसपछि अनिस भाइ अनि र मैले चाहिँ यो केराको घरी थाम्न लाग्यो, मरिकाटी सकिएन, निकै गाह्रो पऱ्यो।
यहाँ चाहिँ एउटा पाकेको केरा देखेर हामीले यसरी काटिरहेछौँ है।
दाइले केराको बोट काट्नुभयो र बल्ल बल्ल हामीले थामेर तल भुइँमा राख्यौँ।
तल भाँच्यो त नछोड,
तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, हामीलाई चाहिँ निकै गाह्रो भएको छ यो केराको घरी थाम्नको लागि।
पाकेको छ। यस्तो यस्तो चट्टै काटिदिँदैन।
धेरै फल्या रहेछ कि एउटै बोटमा पनि कति धेरै फल्या रहेछ। अनि त्यसपछि केरा त काट्यो, अब घरसम्म चाहिँ कसरी लैजाने भन्ने कुरो भयो।
ओइ त्यो पाकेको केरा चाहिँ नबट खाने फेरि।
त्यसपछि ए भाइले, अनिस भाइले चाहिँ म सिधै लैहाल्छु नि, मेरो काँधमा हालिदिनु भनेर भन्नुभयो।
पहिला कहाँ पाकेको केरा
अनि हामीले चाहिँ भाइको काँधमा हालिदिएको।
आउँदैन त अरू नदिनु त।
भाइले चाहिँ फटाफट बोकेर त्यत्रो घरि केरा एक्लै बोकेर घरसम्म पुर्याउने कोसिस गरिरहेछ भाइले होइन।
चोप लाग्ला, चोप आयो, गाह्रो भएन एउटा केरा त। गाइस यो चाहिँ अर्ग्यानिक डल्ले खुर्सानी हो। हाम्रो बारीमा यस्तो राम्रो फलेको छ, मजाले पाकिरहेको छ। यसलाई हेर्नु
यो चाहिँ दाइको यो करेसा बारीमा यस्तो राम्रो अर्ग्यानिक डल्ले खुर्सानी रहेछ। हामीलाई पनि निकै रमाइलो लाग्यो त्यहाँ घुम्दाखेरि र करेसा बारी घुम्दाखेरि पनि यो देख्नु भएको, यो तपाईँले देख्नुभएको चाहिँ यो डल्ले खुर्सानी हो। हेर्नुहोस् त कति राम्रो छ।
ल
यसो गर्नु त, This is घिरौँला सानो सानो टिप्छ।
र आज तरकारी के खाने भन्ने कुरो भयो। त्यसपछि ए घिराउलो खानुपर्छ भनेर भन्ने कुरा भएपछि हामी चाहिँ घिराउलो टिप्नलाई घिराउलोको बोटतर्फ लाग्यौँ। यहाँ दिदीले टिप्दै हुनुहुन्छ घिराउला, पुरै रमाइलो तरिकाले टिप्दै हुनुहुन्छ उहाँले पनि घिराउला।
तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला है।
गाइज
यति भयो हामीलाई अहिलेलाई एक छाक चाहिँ पुग्छ, त्यही भएर हामीले धेरै टिपेनौँ। हाम्रो यो यहाँ चाहिँ टन्नै छ घिरौँला, यता पनि देखाइदिनु होला।
कस्तो राम्रो घिराउला फल्या छ यो हाम्रो दाजुको करेसा बारीमा फलेको घिराउला हो।
यो पनि हामीलाई चाहिन्छ होला। यो पनि टिप्छु होला म, अलिकति सानो भए पनि। ल अहिले चाहिँ हामी घिरौँला बोडी खान्छौँ। सुकुटी पनि हुनसक्छ है यसमा, कसलाई मनपर्छ घिरौँला सुकुटी बोडी।
हेलो गाइस नमस्ते। यतिखेर हामी चाहिँ यो अम्बाको बोटमा आइपुगेका छौँ होइन। यो अम्बा हामीले यसरी टिप्छौँ यस्तो छ यो हाम्रो यो अम्बा चाहिँ यहाँ यसरी
ओइ
हामी चाहिँ यो अम्बा टिपेका छौँ होइन। हामी यति धेरै अम्बा छ, हामी आज खान्छौँ यसलाई टक्क बनाएर। गाइस हेर्नुहोस्,
ओइ अम्बा खाने भए आउनु होला, कसलाई मनपर्छ आउनु होला।
तपाईँहरूलाई पनि अम्बा, तपाईँहरूकोतिर नि यस्तै अम्बा पाइन्छ होला होइन। तपाईँहरूले पनि खानुभयो होला नि त्यस्तो अम्बा।
तर यस्तो मजासँग पाकेको छ, खान आउनु ल। यस्तो राम्रो राम्रो नटिप्नु भने पनि टिप्नु बनाएर
हेलो गाइस, हामीसँग यति धेरै अम्बा छ। अब हामी अघि तपाईँले टिपेको देखिहाल्नुभयो होइन। अब हामी घर ल्याएर टक्क खान्छौँ यसलाई आज। यसो फेरि यो घिराउला बोटहरू पनि छ क्या टन्नै, यसरी लान्छौँ हामी पुरै निहुरे। यो चाहिँ घिराउला हेर्नु नि, यस्तो हिँड्दा नि ठोक्यो यस्तो गर्दा हामी यो सुरुङ मार्ग जस्तो भएर हिँड्दा चाहिँ यो चाहिँ घिराउला बोट छ माथि। यो घिराउला पनि देखाइदिनु होला है, हेर्नु घिराउलो पनि त्यहाँ फोटो खिच्न मिल्छ त्यहाँ एकैचोटिबाट। यस्तो घिराउलो छ यहाँ पोल्टोमा चाहिँ के भन्नु होला, यो अम्बा हो। ए बेला बेला झर्छ यसलाई, फेरि आयो भइहाल्यो।
हामी चाहिँ।
अब हामी बोडी टिप्न लागिरहेछौँ। यहाँ चाहिँ यो बोडी टिप्न लागिराखेका
यस्तो छ यहाँ बोडी चाहिँ
कार्तिके बोडी हो।
छौँ हामी होइन। अब घर आउने बेला भएको, घर आउने बेला भइसकेपछि अब दाइले चाहिँ ए कोसेली नलाई हुन्छ भनेर कराउन लाग्नुभयो।
ठुल्ठुलो जति जम्मै टिप्यो।
अनि त्यसपछि यहाँ कोसेली पठाउनलाई ल ल ल आफै टिप्नुपर्छ भनेर भन्नुभयो। अनि हामी चाहिँ आफै फटाफट बोडी टिप्न लागिरहेछौँ।
चाहिँ चिचिन्डो हो होइन। यो चाहिँ लगभग कति फिट जति होला भने 3 फिट जति छ यो चिचिन्डो। यो चाहिँ अर्ग्यानिक चिचिन्डो हो। यो चाहिँ मस्याङ हो। यस्तो गरेर फल्छ मस्याङ। यहाँ यस्तो मस्याङ देख्न सक्नुहुन्छ। मस्याङ खान सक्छौँ कि।
अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो निबुवा अमिलो होइन, कस्तो राम्रोसँग फल्या रहेछ घर अगाडिको बोटमा यो निबुवा चाहिँ। ए निबुवा पनि लैजानुपर्छ है भनेर भन्नुभयो दाजुले। अनि हामी चाहिँ यो निबुवा टिपेन थालेका छौँ, निबुवा टिप्यौँ। अनि दाइले चाहिँ यहाँ ए त्यति बढीले पुग्छ अलि टिप्नुपर्छ भनेर यहाँ हामीलाई पठाउनको लागि चाहिँ दाइले आफैले फेरि यहाँ बोडी टिप्न थाल्नुभयो। हाम्रो राजेन श्रेष्ठ दाइ हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ हाम्रो माइल दाइ हुनुहुन्छ, उहाँले पनि टिप्दै हुनुहुन्छ। आज कोठामा लगेर खानुपर्छ यसलाई पनि भनेर मक्ख परेर टिपिरहनु भएको छ हाम्रो दाजुले बोडी। यो चाहिँ कार्तिके बोडी हो, कति राम्रोसँग फल्या रहेछ। यतापट्टि दिदी हुनुहुन्छ, फेरि दिदीले पनि टिपिरहनु भएको छ बोडी। आज घर लगेर यसलाई खानुपर्छ भनेर टिपिरहनु भएको छ। हामीले देख्न सक्नुहुन्छ। तपाईँहरूकोतिर पनि यस्तै करेसा बारी भयो भने होइन, हामी सबैको घरमा यस्तो करेसा बारी भयो भने तरकारी खाना खाँचै हुँदैन। र यहाँ भाउजूले मस्याङ टिपेर जानुभयो। यहाँ मस्याङ चाहिँ मिठो लाग्छ अरे उहाँलाई, त्यही भएर चाहिँ मस्याङ टिप्दै हुनुहुन्छ हाम्रो यो भाउजू चाहिँ। हस् र नमस्ते, बाई बाई। यो भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ भिडियो हामी लिएर आउने नै छौँ। हाम्रो यस भिडियोलाई, हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त नमस्ते, बाई बाई।